आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर म कपिलवस्तु जिल्लाको चनौटा बजारमा आइसकेको छु। यतिखेर मैले चनौटा बजारको दृश्य सँगसँगै तपाईहरूसँग एउटा नयाँ कोसेली पनि पस्किन गइरहेको छु। लघुवित्त विरुद्ध सङ्घर्ष समिति नेपालले विगतदेखि हालसम्म गरेका कामहरूको विषयवस्तुलाई लिएर म तपाईहरूको माझमा उपस्थित भएको छु। हिजोका दिनमा हरेक समस्याहरू हल गर्नलाई मानिसहरूले लघुवित्त वित्तीय संस्थाहरूबाट ऋण ल्याएर आफ्नो जीविकोपार्जन गर्दै आएका थिए। बिचमा थुप्रै समस्याहरू भए, देशमा उथलपुथल भयो, कोरोना भाइरस आयो, उद्योग कलकारखाना व्यवसायहरू सबै समस्यामा पर्दै गए, बन्द हुँदै गए र आर्थिकको समस्या न्यून बन्न थाल्यो, जसका कारण उनीहरू समस्यामा पर्न गए र त्यही बेलामा उनीहरूलाई वित्तीय संस्थाहरूले सताउन गइरहेका थिए र उनीहरूलाई टेवा दिन, उनका समस्याहरू हल गर्नलाई लघुवित्त विरुद्ध सङ्घर्ष समिति नेपाल उदयमान भयो। मणिराम ज्ञवालीको नेतृत्वमा एउटा टिम खडा भयो र त्यही टिमले आज थुप्रै दिदीबहिनीहरूलाई मृत्युवरणमा राहत दिएको छ, तिनीहरूको विषयमा समस्या हल गरेको छ। सोही विषयमा आज हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति लुम्बिनी प्रदेश राष्ट्रिय स्वयंसेवक नेपालका संयोजक रोमन थापासँग दिएको भलाकुसारी तपाईहरूको माझमा पस्किन गएका छौँ।
दर्शक पनि यति बेला हाम्रो साथमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष नेपाल लुम्बिनी प्रदेश राष्ट्रिय स्वयंसेवक नेपालका संयोजक हुनुहुन्छ रोमन थापा मगर हुनुहुन्छ। आज हामीले उहाँसँग उहाँले गरेका पछिल्लो समयमा गरेका केही उदाहरणीय कार्यको बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम आराम छ।
के छ हजुरले पछिल्लो समयमा कपिलवस्तु जिल्लामा बसेर के के सकारात्मक जनताको माझमा पुग्ने काम गर्नुभयो?
हजुर, हामीहरूले प्रथम त परिचय दिउँ। नमस्कार, म लघु तथा वित्तीय शोषण विरुद्धको केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशको राष्ट्रिय स्वयंसेवकको तर्फबाट र मैले अहिले कपिलवस्तु लगायत प्युठान जिल्ला भनौँ न अर्घाखाँची पनि हेऱ्यो, त्यसपछि लगायत तपाईँका अब दाङ जिल्ला पनि करिब करिब हेऱ्यो, दाङ जिल्ला लगायत हाम्रो रोल्पा लगायत सबै ठाउँ हेरेको छु। बढी जस्तो अहिले मैले हेरेको प्युठान र कपिलवस्तु।
हजुर
प्युठान र कपिलवस्तु जिल्लामा आज मात्रै हाम्रो वरिष्ठ उपाध्यक्ष फत्ताबहादुर पुनज्यूलाई आज मैले 3 दिन भयो यहाँ हाम्रो एउटा सानो मुद्दा थियो, मिटर ब्याजको मुद्दा, जो कि हाम्रा लड्डु प्रसाद यादवजीको चाहिँ उहाँको जग्गा चाहिँ भनौँ न साहु महाजनले कब्जा गरेको।
हजुर।
यहाँ धेरै ठाउँ अदालतबाट लिएर तपाईँको मिटर ब्याज लगाएर सबैसँग सहयोग माग्दा माग्दा उहाँहरूले गर्न नसकेका चिजहरू आज लगायत हाम्रो टिमले चाहिँ त्यो 8 लाख रुपियाँ फिर्ता गराउने चाहिँ सहमति भइसकेको छ। त्यसै गरी हजुर मिडियासहितले सहयोग गर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। त्यहाँ तपाईँहरू लगायत हामी लगायत चाहिँ आज उहाँहरूको जग्गा पनि फिर्ता हुने चाहिँ सहमति भइसकेको छ। आज हाम्रो एउटा यो हाम्रो आन्दोलन बन्द भएको कारणले, वडा नखुलेको कारणले वडा अध्यक्षसँग बसी जाँदा हामी व्यक्तिगत बसेर छलफल गर्दाखेरि उहाँको जग्गा फिर्ता हुने चाहिँ सहमति भइसकेको छ। त्यसै गरी राष्ट्रिय स्वयंसेवकको तर्फबाट अब चाहिँ जति पनि हाम्रो लघु वित्तीय संस्थाका दलालहरू र यिनी कर्मचारी लगायत मिटर ब्याजका साहु महाजनहरूले जति हाम्रा चाहिँ सदस्यहरूलाई जति पनि चाहिँ दबाब पारेर घर जग्गा कब्जा गर्ने होइन, यहाँबाट चाहिँ श्रीमान श्रीमतीको बिछोड गराएर चाहिँ जो देश विदेशमा गएर चाहिँ 3 महिना बच्चा छोडेर गएर बस्नुभएको छ, उहाँहरूको विषयमा चाहिँ अहिले मैले गम्भीरता मुद्दा उठाइरहेको छु। यहाँ मैले कपिलवस्तुमा चाहिँ 50 जना युवकको चाहिँ तयारी बनाइसकेको छु। अब भोलिबाट यो आन्दोलन हामीले एकदम तीव्र गतिमा लान्छौँ। जति पनि यहाँ वित्तीय माफिया र मिटर ब्याजका साहु महाजन छन् उनका खोजी खोजी हामीले अब हातखुट्टा भाँच्छौँ र भाँच्छौँ पनि हामी यो मिडिया मार्फत चाहिँ हामीले यो बोले मात्रै होइन, हामी भाँच्छौँ। जति नै वित्तीय संस्थाले हाम्रा सदस्यहरूलाई ब्ल्याक लिस्टमा हाल्नु भएको छ, तब तब यो ब्ल्याक लिस्ट चाहिँ उहाँले खोल्न सक्नु भने उहाँहरूको पनि हातखुट्टा अब चाहिँ वित्तीय संस्थाको अफिसमा गई गई हामी भाँच्छौँ। हेर्नुहोस्, हाम्रो अभियान राष्ट्रिय स्वयंसेवक मेचीदेखि महाकालीसँग हाम्रो अभियान चलिरहेछ। यो अभियानले मैले 100 जना युवक खडा गर्छु भनेको छु र राष्ट्रिय स्वयंसेवक हाम्रो चाहिँ प्रत्येक चाहिँ प्रदेशमा छ, लुम्बिनी प्रदेश म हो, लुम्बिनी प्रदेश 100 जना आउँछ भने अरू जिल्ला 100 जना 100 जना भेला भएर हामी मेचीदेखि महाकालीसम्म हाम्रो अभियान चाहिँ तीव्र जान्छ। वित्तीय माफिया मिटर ब्याजका साहु महाजनहरूको हामीले अब खोजी खोजी जस्तै अहिले चाहिँ काठमाडौँमा आन्दोलन चल्यो त्यसै गरी हामीहरूले यिनीहरूलाई चाहिँ छोड्दैनौँ। अब यहाँ
जस्तो कि तपाईँले पछिल्लो समयमा लड्डु प्रसाद यादवको कुरा गर्नुभयो, त्योभन्दा पहिला र तपाईँले विशेष गरी तपाईँसँग सम्बन्धित आउने महिला बढी आउनुहुन्छ कि पीडित पुरुष बढी आउनुहुन्छ?
हजुर पीडितमा यहाँ महिला बढी, अहिलेसम्म चाहिँ हाम्रो महिला बढी छ, पुरुष पनि लगभग बराबरमै छौँ हामीहरूले, बराबरमा छ। त्यसले गर्दाखेरि हामीले दुवै मुद्दा चाहिँ समस्या हल गरेको छ हामीले। अहिले त तपाईँको चाहिँ हिमालय लघुवित्त लिएर तपाईँको होइन, तपाईँको चाहिँ यहाँ आशा लघुवित्त लिएर त्यसपछि धेरै लघुवित्त संस्थामा ब्ल्याक लिस्ट हालेको हामी ठाउँ ठाउँमा गइसकेका छौँ। उहाँसँग चाहिँ प्रत्येक मिडिया राखेर हामीले भनेको छौँ समयअनुसार तपाईँले खोल्नुपर्छ ब्ल्याक लिस्ट। यदि यो ब्ल्याक लिस्ट खोल्नु भएन भने भोलि तपाईँहरूसँग जे पनि दुर्घटना घट्न सक्छ भनेर हामीले पटक पटक भनेका छौँ। अब चाहिँ स्योर घट्छ हेर्नु, यिनीहरूको हात खुट्टा खुल्लेआम चाहिँ हामी भाँचेर चाहिँ रोडमा लिएर खडा गर्छौँ यिनीहरूलाई हेर्नुहोस्।
जस्तो कि तपाईँले जुन पीडित हुनुहुन्छ नि लघुवित्तीयबाट पीडितहरू, उहाँहरूको चाहिँ समस्या हल गर्नुहुन्छ, तर हातखुट्टा भाँचेर नै हल हुन्छ?
हजुर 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 हजुर। अनि यसो छ सर, अब उहाँहरूले पटक पटक चाहिँ हामीहरूलाई चाहिँ अहिले भनौँ न त, अब हात खुट्टा भाँच्नु भन्नेको त उहाँहरूले चाहिँ हामीले सजीकरण गरिदिनुहोस्, सहज वातावरणमा लिउँ भनेर हामी सल्लाह गर्न गएछौँ, पटक पटक सल्लाह गरेका छौँ होइन, उहाँसँग बसेर छलफल गरेका छौँ, हामी गर्छौँ भन्ने त्यो काम चाहिँ नगरिदिने हेर्नुहोस् होइन। अहिले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको नीति नियममा त 1 लाखभन्दा माथि त उसलाई ब्ल्याक लिस्टमा हाल्न नपाउने भनेको छ, यहाँ त 50-60 हजार ब्ल्याक लिस्टमा हालेको छन् यिनीहरूले होइन। त्यस कारणले गर्दाखेरि हामीले फेरि पटक पटक भनेको छौँ उहाँहरूलाई, तपाईँले ब्ल्याक लिस्टमा खोल्ने चाहिँ वातावरण गराइदिनुहोस् भनेर, हामी खोल्छौँ भन्ने ब्ल्याक लिस्टमा नखोल्ने। अब नखोलेपछि उनलाई त अब हामी त त्यही बाङ्गो तरिकाले जानुपर्ने भयो उनीहरूसँग हामी त, हो कि होइन?
जस्तो कि पछिल्लो समयमा र तपाईँले चाहिँ जो काम गरिरहनु भएको छ त्यो सराहनीय काम छ नै होइन, तर कुन समुदायका बढी पीडितहरू होला?
हजुर हजुर। पीडित लगभग लगभग समुदाय हाम्रो भनौँ न हिमाल पहाड तराई सबै नै पीडित छन् यसमा हेर्नुहोस्, लघुवित्तहरू हेर्नुहोस् सबैजना हेर्नुहोस्।
जस्तो लुम्बिनी प्रदेशमा
र मिटर ब्याजमा लुम्बिनी प्रदेशमा मिटर बढी चाहिँ भनौँ न, लुम्बिनी प्रदेशमा चाहिँ मिटर ब्याजको बढी चाहिँ पीडित हो, त्यो लुम्बिनी प्रदेशभित्रमा बढी त्यो देखिएको छ र लघुवित्तको पनि त्यस्तै हो।
जस्तै बाहुन छेत्री मगरहरू टाइपको कुन समुदायको बढी?
हजुर। समुदायमा बढी चाहिँ हामी देखेको अहिले अब भन्दा पनि हामी अब अरू त जनजाति पनि देखिएका छौँ होइन, हाम्रो दलित दाजुभाइ दिदी देख्नुभएको छ, त्यसो लगायत चाहिँ यहाँका मधेसी दाजुभाइ बढी चाहिँ हामीले त्यो मध्ये बढी भेटेका छौँ अलि बढी चाहिँ होइन अहिलेको अवस्थामा।
हजुर, तपाईँले समस्याको हल गर्नुहुन्छ भनेर तपाईँसँग आउँछन्, तर तपाईँसँग आएको समस्याको हल तपाईँले गर्न सक्दिनँ भनेर कुनै व्यक्तिलाई फिर्ता पठाउनु भएको छैन?
नै नै नै, हामी त सर अहिलेसम्म छाती खोलेर यदि हाम्रा 58,60,000 दिदीबहिनीको समस्या हल हुन्छ भने बिच चौरामा गोली खान हामी तयार छौँ के। हामी एकजना मरेर हाम्रा दिदीबहिनीको समस्या हल हुन्छ भने हामी मर्न तयार छौँ। हामीले पटक पटक भनेको छौँ हेर्नु यसको विषयमा हेर्नु।
अब तपाईँ अगाडि योभन्दा आगामी दिनमा के गर्ने तयारीमा हुनुहुन्छ?
अब आगामी दिनमा हाम्रो चाहिँ अब सबै कुरा चाहिँ मिडिया मार्फत नखोलौँ होइन, हामी तयारीमा छौँ होइन। अब सबैजना हामीले मिडिया मार्फत बोल्ने भोलि फेरि हाम्रो चाहिँ असफल हुनसक्छ, हामी तयारीमा छौँ। मैले हजुरलाई भनिसकेँ, 100जना युवक मैले खडा गरिसकेको छु राष्ट्रिय स्वयंसेवक तर्फबाट। अब अन्य साथीहरू हुनुहुन्छ, पूर्व पश्चिम सबैजना हुनुहुन्छ। अब यसले चाहिँ भोलिको दिनमा हजुरहरूले थाहा पाइसक्नुहुन्छ कि सङ्घर्ष समितिका राष्ट्रिय स्वयंसेवक युवकले के गर्यो भन्ने कुरा हजुरलाई पछि जानकारी हुन्छ।
जस्तो कि लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष नेपाल लुम्बिनी प्रदेश राष्ट्रिय स्वयंसेवक समितिको तपाईँ संयोजक भइरहँदा तपाईँ संयोजक भएको कति समय भयो?
हजुर हजुर। मलाई संयोजक भएको लगभग अहिले 2 वर्ष भयो सर।
2 वर्षमा कतिवटा समस्या हल गर्नुभयो?
समस्या त मैले यहाँ धेरै छ हेर्नुहोस्। अब अहिले चाहिँ मैले त्यो चाहिँ भने यहाँ जति पनि तपाईँ प्युठान, कपिलवस्तु होइन, रोल्पा, त्यसपछि यो ठाउँ यो जिल्लामा मैले सबै ठाउँमा समस्या हल गरेको छु।
हजुर।
बढी जस्तो समस्या हल गरेँ भनेको अस्ति भर्खर वरिष्ठ उपाध्यक्ष फत्ताबहादुर लगायत प्युठान पनि समस्या हल गर्न पुग्यो।
हजुर।
यहाँ पनि हामीले समस्या हल गरिरहेछौँ। जति पनि हाम्रो दिदीबहिनी अन्याय परेछ उहाँ चाहिँ हामी चाहिँ तुरुन्तै पुगेर समस्या हल गरिसकेका छौँ।
जस्तो कि लघुवित्तीयबाट ठगिएकाको समस्या हल गर्नुहुन्छ, विशेष गरी तिनीहरूको ठगिएको रकम चाहिँ कति जतिदेखि कति हुन्छ?
हजुर हजुर। रकम यस्तो छ क्या सर, अब राष्ट्र ब्याङ्कको नीति नियममा के रहेछ भने एउटा भन्दा दुईवटामा नदिने सिस्टम रहेछ है होइन। अब सिआइबी पहिलेदेखि जाने यिनीहरूले चाहिँ के गर्यो भनेपछि राष्ट्र ब्याङ्कको नीति नियमलाई पालना नगरेर उनीहरूले आफ्नो आफ्नो नीति नियम चाहिँ त्यो सुरुवात गरेको। जस्तै एकजना दिदीबहिनीहरूलाई तपाईँको चाहिँ 1 लाख रुपियाँ दियो भनिसकेपछि के त्यहाँ लगेर चाहिँ 15,000 रुपियाँ काटिदिने, सुन्नुहोस् है, 15,000 काटिदिने। अनि 15,000 काटिसकेपछि के रहेछ भनेपछि अब त हामीले चाहिँ यो यसको ब्याज किस्ता तिर्दा तिर्दा त हामी त घट्दै जानुपर्ने हो नि त। हाम्रो के छ भने हामी 1 लाखको ब्याज तिरेछौँ क्या हेर्नुहोस् होइन। अनि त्यसपछि हाम्रो दिदीबहिनीको हरजना जस्तै 5 रुपियाँ 10 रुपियाँ केन्द्र बचत भनेर लगेको छ होइन, त्यो पनि फिर्ता हिसाब किताब केही पनि छैन। अब फेरि समस्या यहाँ के रहेछ भने यहाँ वित्तीय संस्थाको जस्तै एक नम्बर त महिलालाई राख्ने पुरुषलाई नराख्ने, त्यहाँ मिस्टेक छ। दोस्रो नम्बर के छ भने आज मेरो 50,000 बचत छ, मैले 30,000 लघु वित्तीय संस्था दिनु छ भने सर त्यो 30,000 रुपियाँ चाहिँ त्यसमा कटाएर चाहिँ बाँकी पैसा दिउँ न, त्यो बाँकी पैसा दिन नमिल्ने, हाम्रो पैसा चाहिँ लिउन नमिल्ने भनेपछि हामी कसरी ठग्दैछौँ त्यसरी ठगेका छौँ। जस्तै अब त्यो त्यो 30,000 रुपियाँ हाम्रो कटाएर हामीले बाँकी पैसा पाउनु पऱ्यो नि त, 20,000 रुपियाँ हाम्रो 50-50 छ।
हजुर।
लेकिन त्यो हामीले 30,000 दिएपछि बल्ल 1 महिना 6 महिनापछि बल्ल हामीले पाउने भनेपछि उहाँहरूले त्यो हाम्रो पैसाको ब्याज असुली गरिसकेपछि बल्ल लास्टमा दिने। त्यसरी हामी थकिया छौँ।
ठिक छ, यो तपाईँको यो समितिले धेरै दिदीबहिनीहरूलाई साथ सपोर्ट गर्नुभएको छ, दाजुभाइलाई पनि सपोर्ट गर्नुभएको छ।
हजुर हजुर
अब के भन्नुहुन्छ तपाईँसँग आउने अथवा तपाईँको यो समिति जो छ नि, तपाईँले गर्नुभएको सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सम्पर्कमा आउनका लागि तपाईँले आफ्नो उहाँहरूको समस्या हल गरिदिनुहुन्छ होइन, आउनुको लागि के आह्वान गर्नुहुन्छ तपाईँ?
हजुर। होइन, उहाँहरू चाहिँ निरन्तर हाम्रो कन्ट्याक्टमा सम्पर्क छ। अब भनौँ न लुम्बिनी प्रदेशमा जति लगभग रोमन थापा मगर भन्ने सबले चिन्नुहुन्छ, सबैले सम्पर्कमा आइरहनु भएको छ। सम्पर्क आउनुभन्दा उहाँले कल गरेको ठाउँमा म तुरुन्तै पुगेको छु। हाम्रो सचिव लगायत हाम्रो सङ्घर्ष समिति टिमलाई तुरुन्तै पुगेको छ। समस्या हल भइसकेको छ र हामीले कतिपय हाम्रो चाहिँ वडा प्रहरी कार्यालयमा पनि हामी छलफल गरिसकेका छौँ। सबै चिजहरू हामीले छलफल गरिसकेका छौँ। समस्या हल चाहिँ भइसकेको छ। र अब चाहिँ यिनी हाम्रा दिदीबहिनीलाई के आग्रह चाहन्छु भने जति पनि दिदीबहिनी चाहिँ घरमा बस्नुभएको छ नि, अलिकति समस्या के छ, हाम्रो सदस्य पनि कमी विशेष छ कि। अब हामी सङ्घर्ष परिचय पत्र लिएका छौँ, हामीले फर्म भरेका छौँ। अब भोलि हाम्रो पनि मिना हुन्छ, हामी चाहिँ सङ्घर्ष नजाने, सबैजना दिदीबहिनी बाहिर फिल्डमा नआउनाले अलिकति समस्या देखिया हो।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भनेपछि जति पनि हाम्रा सङ्घर्षका दिदीबहिनी हुनुहुन्छ अथवा दाजुभाइ आमाबाबा हुनुहुन्छ, अब हाम्रो सङ्घर्ष समस्या हल भइसकेको छ, समस्या हल भएरै छोड्छ। त्यस कारणले गर्दाखेरि हजुरले साथ सपोर्ट हामीलाई दिन पर्यो, हामीले के गर्नुपर्छ, कसरी लड्नुपर्छ, हामी चाहिँ लड्छौँ।
ए, समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।